अन्य निर्वाचन क्षेत्रका ती मतदाताहरूले त्यहाँको प्रतिनिधि मात्रै चुनेर पठाउने हो। तर यो भन्दै गर्दा झापा 5 का जति पनि मतदाताहरू छन् उनीहरूले यो देशको प्रधानमन्त्री चुन्दैछन्। अनि यो देशका प्रत्येक नागरिकहरू, चाहे पूर्व मेचीमा होस् चाहे पश्चिम महाकालीमा होस्, ती प्रत्येक नागरिकहरूले यति बेला झापा 5लाई हेरिरहेका छन्। यदि झापा 5ले सही क्यान्डिडेटलाई चुनावी मैदानबाट जिताएर पठायो भने यो देशका प्रत्येक नागरिकले, यो देशका प्रत्येक भूभागबाट एक एक नागरिकले झापा 5 का नागरिकहरूलाई, मतदाताहरूलाई स्याबासी दिनेछन्। तर यदि गलत मान्छेलाई चुनाएर फेरि पनि संसदमा पठाइएको खण्डमा समग्र देशवासीले छिछि र दूर दूर गर्नेछन् र सराप्नेछन् भन्दा फरक पर्दैन। यद्यपि यति बेला या त केपी ओली या त बालेन शाह भन्ने कुरा नै देखिएको छ। राजनैतिक विश्लेषकका कुरा गर्ने हो भने जति पनि राजनीतिक विश्लेषकहरू छन् उनीहरूका कुरा गर्ने हो भनेदेखि उनीहरू भन्छन् यदि केपी शर्मा ओली र झापामा बालेन्द्र शाहको बीचको भिडन्तलाई बालेन्द्र शाह अलिकति कम मत ल्याएर हार्ने सम्भावना देखियो भने खासै त्यसले त्यति ठुलो असर गर्दैन, राजनीतिक रूपमा होस्, वैचारिक रूपमा होस् अथवा जुनसुकै अवस्था र रूपमा होस्। तर यदि केपी ओलीले आफूलाई अलिकति तल बन्दै गरेको, तल पर्दै गरेको अनुभव गरे भने, त्यो फिल गरे भने झापा 5मा ठुलै हुलदङ्गा हुनेछ, ठुलै झडप हुनेछ र राजनीतिक रूपमा एउटा ठुलो चाहिँ विनाशकारी अवस्था हुन सक्छ भन्ने गरेका छन्।
केही ठुले सिङ लिएर पुगेका छन् सिंगौरी खेल्न। मैले धेरै केही भन्नु पर्दैन। अन्डा दुई प्रकारका हुन्छन्, एउटा बतासे एउटा साँच्चैको अन्डा। बतासे अन्डाबाट चल्ला निक्लिँदैन, यी बतासे अन्डाहरूबाट कुनै चल्ला निक्लिँदैन। यी बतासका खेती गरिरहेका छन्, यिनीहरूसँग सङ्गठन छैन, उद्देश्य छैन, विचार छैन।
यदि यसलाई विचार गर्ने हो भने पनि यस्ता पात्रहरूले भोलिका दिनमा यिनीहरूलाई बानी परिसकेको हुन्छ कि प्रत्येक पटक जित्ने र प्रत्येक पटक सत्तामा अनि पावरमा बस्ने बानी परेको हुन्छ। यो बानीलाई अहिले हटाउनुपर्छ भन्ने मान्छेहरूको बुझाइ छ। यही नै आजको आवश्यकता हो भनिरहेका छन्। तपाईँलाई के लाग्छ? झापा 5, चितवन 3, चितवन 2, चितवन 1, त्यसै गरी भक्तपुर 2 लगायतका जति पनि क्षेत्रहरू छन् यहाँ कसले बाजी मार्ला? भक्तपुर 2मा राजीव खत्री उभिएका छन् महेश बस्नेतको अपोजिसनमा। यी दुईमा पनि राजीव खत्रीले जित्नुपर्छ भन्छन् एक थरी मान्छेहरू, तर महेश बस्नेत आफैमा टसमस हुने अथवा हलचल हुने अवस्थामा छैनन्। चितवन 3मा यति बेला सोभिता गौतम र रेणु दाहालको एकदमै ठुलो भिडन्त देख्न सकिन्छ। रेणु दाहाल आफैमा त्यो ठाउँमा मेयर भन्दै गर्दा, त्यहाँको कार्यकारी प्रमुख भएर काम गर्दै गर्दा सफल मेयरको रूपमा चिनिन्छन्, सफल मेयर मानिन्छ उनलाई। तर सोभिता गौतम देश हाँक्ने मान्छे हो भनिएको छ। देशमा चाहिने देशको प्रमुख नेतृत्व, प्रमुख कार्यकारी भएर काम गर्न सक्ने हैसियत राख्ने भनेर आकलन गरिएको छ सोभिता गौतमलाई। त्यसै गरी अन्य क्षेत्रहरूमा हेर्ने हो भने चितवन 1मा हरि ढकाल छन्, उनले जित्नुपर्छ भन्ने मान्यता राखिएको छ। यस्ता दुई चारवटा थुप्रै थुप्रै ठाउँहरू, दुई चारवटा त्यस्ता त्यस्ता ठाउँहरू छन् जहाँ थुप्रै थुप्रै आकलनहरू गरिएको छ, कसले जित्ला या कसले जित्नुपर्छ भनेर। तपाईँको विचार, तपाईँको मत, तपाईँको अभिमत के हो जस्ताको तस्तै राख्नको लागि अनुरोध पनि गर्छु। पिएचपी नेपालको कमेन्ट बक्स यहाँहरूकै हो। यदि यहाँहरूलाई जे मनमा लागेको छ त्यो जस्ताको तस्तै कमेन्ट मार्फत हामीलाई त्यो ओपिनियनहरू सेयर गर्नुभयो भने हामीलाई आगामी भिडियो बनाउनको लागि र देशभित्र के चलिरहेको छ, चल्नु के पर्छ भन्ने कुरा पनि सहज रूपमा जान्नको लागि पनि त्यसले मद्दत मिल्नेछ। अन्य भिडियोमा यसरी नै भेटिनेछु। म प्रिन्सिपल कार्कीलाई बिदा दिनुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नको लागि फेरि पनि एकपटक अनुरोध गर्दै बिदा हुन्छु। नमस्ते।